जाजरकोटको सुन मैना घर मेरो लह हो, कुन ठाउँ जन्म सुन मैना मरिने कहाँ हो। जाजरकोटको सुन मैना घर मेरो लह हो, कुन ठाउँ जन्म सुन मैना मरिने कहाँ हो।
खाँडो हातमा खडग लिई साहसिकपूर्ण तरिकाले नाचिने छुट्टै विशेषता बोकेको एक ऐतिहासिक नाच हो। आजभोलि अधिकांश स्थानहरूमा खाँडो नाच लोप भइसकेको भए तापनि बडा दशैंमा दुर्गा भवानीको पूजा अर्चना गर्दा हातमा खाँडो लिई मन्त्र वाचन गरी खाँडो जगाउने काम गरिने गरेको छ। क्षेत्रीहरूको विवाहमा पनि खाँडो जगाउने चलन छ। विवाहको मण्डपमा खाँडो जगाई केराको थम्बा काटेरै भए पनि शत्रुमाथिको विजय प्राप्त गरेको कार्य सम्पन्न गरी साहसिकपूर्ण ऐतिहासिक रीत पूरा गरिन्छ। शाहवंशको स्थापना काल सँगसँगै खाँडोको प्रचार प्रसार, विस्तार र विकास भएको पाइन्छ। नेपाल अङ्ग्रेज युद्धका समयमा खाँडोले व्यापक रूप लियो र योद्धाहरूमा शत्रुसँग लड्ने भावनाको विकास गर्यो। युद्धको तयारी वा विजय यात्रामा तलवार र ढाल हातमा लिई साहसिक ऊर्जा प्रदान गर्ने नाच नाचेर रमाउने चलनका साथै शत्रु पक्षका विरुद्ध एकजुट भएर लाग्न प्रेरणा समेत प्रदान गर्दै आयो। हामीले खाँडोको प्रसङ्ग सँगसँगै जाजरकोट जिल्लाको लोप उन्मुख अवस्थामा रहेका यसै विषयवस्तुसँग सम्बन्धित खाँडो नाच प्रस्तुत गर्न गइरहेका छौँ। जाजरकोट जिल्लामा खाँडोको विषयमा बुझ्दा हालको कुसे गाउँपालिका र साबिकको ढिमे गाविसको प्रसिद्ध झादेव मेलाबाट नै यसको विशेष गरी विकास भएको पाइन्छ। आजभोलि लोपोन्मुख अवस्थामा रहेको भए पनि जाजरकोट जिल्लाका लह, खारी, सक्ला, नायकबाडा, जिरी, सरू, टालेगाउँ, अर्छानीतिर पनि यसको राम्रै प्रभाव रहने गरेको थियो। यो नाच विजय उत्सवको महाबाजा दमाहाको तालमा दायाँ खुट्टामा एक जोडा नेउर लगाई राष्ट्रिय पोसाक, सेतो दौरा सुरुवाल, कम्मरमा पटुका, कालो टोपी अनि विजयको प्रतीक सेतो पगडी, दायाँ हातमा तलवार र बायाँ हातमा सुरक्षा कवच ढाल लिई रित मिलाएर टल्काउँदै नाचिन्छ। विशेषतः यस नाचको बीच भागमा वा परिस्थिति अनुसार अगाडि वाद्य टोली अनि अगुवा र अगुवाको इसारामा अन्य नृत्याङ्गनाहरू दमाहाको तालमा खुट्टा चलाउँदै सावधानीपूर्वक हतियार नचाएर साहसिकपूर्ण खाँडो नाच नाचिन्छ। यस नाचको विशेषता अझ जति बाजा टटकारो हुँदै जान्छ उति नृत्यकारहरू जोसिएर खतरा मोल्दै हतियार चाँडो चाँडो नचाउँछन्। लाग्छ कतै नाचको ताल फुत्काएर कुनै अप्रिय घटना त घटाउँदैन, तर यहाँ नाच्ने नृत्यकारहरू अत्यन्त सिपालु हुनका साथै कुशलतापूर्वक सावधानीका साथ आफ्नो नाच प्रस्तुत गर्दछन्। यसलाई राष्ट्रिय नाचको रूपमा विकास गर्न जरुरी छ। हेरौँ यो खाँडो नाच।